बहिनीहरू मासिक धर्म भएको चौथो दिनलाई छोडेर पाँचौँ दिनदेखि 16औँ दिनभित्रमा गर्भ रहन्छ भन्छ। विज्ञानले पनि यही प्रोग गर्छ। चौथो रातलाई चाहिँ राम्रो मान्दैन, हीन अङ्ग हुन्छ, अङ्ग नष्ट हुन सक्छ चौथो दिनमा गर्भ रह्यो भने। तर पाँचौँ रातदेखि उता गनिएको छ 16औँ रातसम्मलाई। विचार गर्नु न, शास्त्रले कतिको सबै कुरो बताएको छ, तर गुरुको आवश्यकता छ। सन्तान जन्माउनको लागि गुरुको ज्ञानको गर्भ संस्कारको ख्याल गर्नुहुन्छ। औँसीको दिन, अष्टमीको दिन, बारमा आइतबार के गर्नु हुँदैन, सन्तान उत्पत्ति गराउनु हुँदैन। रोगी हुन्छन्, भोगी हुन्छन्, मनस्वी हुँदैन, तपस्वी जन्मिँदैन।
फ्यास्टो क्यामेरा कस्तो छ? दामी।
त्यसैले यहाँ के भन्नुभयो, गर्भ संस्कार गर्दाखेरि समयको ख्याल गर्नु पर्थ्यो। साँझको समयमा गर्भ रहन गयो। दिदीलाई पश्चाताप भयो। दिदीलाई के भयो? पश्चाताप भयो। प्रभु, मैले हजुरको हितकारी वचनलाई मैले मानिनँ, म शिर निहुर्याउँछु।
त्यहीँ राख्न डर छ।
शास्त्रीय मर्यादाको उल्लङ्घन गर्दै सन्ध्याकालमा गर्भधारण गर्न पुगेँ। मेरो सन्तानहरू कस्ता हुन्छन्? दुष्टै हुन्छन्। तर पश्चाताप गर्यौ, आशीर्वाद दिनेछु। बोले के तिम्रो नाति चाहिँ भगवानको भक्त हुनेछ। तिम्रो नाति चाहिँ के हुनेछ? भगवानको भक्त हुनेछ। र अर्को कुरो, तिम्रा छोराहरू दुष्ट भए पनि भगवानको विरोध गर्नेछन् र पुत्रको रूपमा जन्म भए पनि विष्णुको हातबाट मरण भएर तरण हुनेछ भनेर भन्दा दिदीलाई खुसी नै लाग्यो। दिदीलाई के भयो? खुसी नै लाग्यो। र उनले पुत्रहरू देव विरोधी हुनेछन् भन्ने जानेर गर्भलाई 100 वर्षसम्म गर्भमा धारण गरे। कतिसम्म अरे? 100 वर्षसम्म। कति शक्ति हुँदो रहेछ उहिलेका हालकामा, जहिले चाह्यो तहिले बच्चा जन्माउने। गर्भमै धारण गरिन्। गर्भस्थ शिशुको तेजले सूर्य, इन्द्र सबैमा अनेक प्रकारका तेजहरूको घट्न थाल्यो। देवताहरू ब्रह्मा भएको ठाउँमा गएर यसको कारण सोधे। मनसा मे सुतायुष्मत् पूर्वजा सनकादयः चेरुर्विहाय सा लोका लोकेशु विगतस्पृह। मेरा मानस पुत्रहरू सनकादिहरू, जो तिमीहरू पनि पूर्वज हो, तिमीहरूका पनि पूर्वज हुन्, तिनीहरू एक दिन भगवान नारायणको दर्शन गर्न वैकुण्ठ गए। र उनीहरू वैकुण्ठ जाँदा भगवानका दुई पार्षदहरू जय र विजयले रोकिदिए, भित्र जान दिएनन्, श्राप दिए। वैकुण्ठमा बसेका छौ तर धरतीका मनुष्य जस्तो रोक्छौ, राक्षस हुनु परोस् भनेर श्राप दिनुभयो। विष्णु भगवानले यो कुरो थाहा पाएर जय र विजय र सनकादि ऋषिहरू भएको ठाउँमा स्वयं भगवान नै आफै आउनुभयो। गोविन्द आफै आउनुभयो। द्वारपालहरूलाई सम्झाउनु भयो, मेरा भक्तहरू मेरै स्वरूपका हो, तिमीहरू नजानेर ऋषिहरूले श्राप दिनुभयो, पिर नगर, जहाँ जहाँ जान्छौ मेरो स्मृति बनिरहनेछ, 3 जुनीसम्म तिमीहरूलाई म मार्नेछु, उद्धार गर्नेछु, विरोध गरेर मलाई पाउनेछु। हे ऋषिहरू, तपाईँहरू पनि पिर नगर्नुहोस्, तपाईँहरूले दिएको श्राप होइन। एकचोटि लक्ष्मीलाई पनि वैकुण्ठ आउँदा रोकिदिँदाखेरि लक्ष्मीले मनमा नै श्राप दिएकी थिइन्। यी सबै कुराहरू मिलेर आए। तपाईँहरूलाई मैले यहीँ दर्शन दिएँ भनेर जय र विजय त्यहाँबाट हिरण्याक्ष हिरण्यकश्यप, पहिलो जन्ममा हिरण्याक्ष हिरण्यकश्यप, दोस्रो जन्ममा रावण कुम्भकर्ण, तेस्रो जन्ममा शिशुपाल र दन्तवक्त्र बनेर उनीहरू यो धरतीमा ओर्लिए र विष्णुले नै उद्धार गरिदिनु भयो उनीहरू सबैको। ब्रह्माजी भन्नुहुन्छ, हे देवता हो, जय र विजय नै सनकादि ऋषिहरूको श्रापले वैकुण्ठबाट झरेर दितिको गर्भमा प्रवेश गरे। त्यो तेजले उनीहरूको फिक्का भएको हो। यसको प्रतिकार मबाट हुन सक्दैन। जसबाट संसारको सृष्टि पालन संहार हुन्छ उनै भगवानले समाधान गरिदिनु हुनेछ भन्नुभयो। र देवताहरूसँग यति भनेर ब्रह्माजी अन्तर्धान हुनुभयो र देवताहरूको शङ्का हरायो। उनीहरू प्रसन्न भएर आफ्नो लोकतिर गए। र ब्रह्माजीलाई जब पिर पर्यो त्यतिखेरै वराह अवतार धारण गरेर हिरण्याक्ष नाम गरेको दानवलाई विष्णुले के गरिदिनु भएको थियो? उद्धार गरिदिनु भएको थियो। यो कथाको सार भनेको बुझौँ अब के? हिरण्य भनेको सुन, हिरण्य भनेको सम्पत्ति, अक्ष भनेको आँखा। आफ्नो भई भई अर्काको चिजमा आँखा लगाउने वृत्ति नै हिरण्याक्ष प्रवृत्ति हो। आफ्नो छ मनज्ञ, तर अरूको धनलाई, अरूको जग्गा जमिनलाई, पृथ्वीलाई आफ्नो सम्झिनु प्रवृत्ति, ईर्ष्या गर्नु, द्वेष गर्नु प्रवृत्तिलाई नै हिरण्याक्ष प्रवृत्ति भनिन्छ। वराह भनेको के हो? श्रेष्ठ हो। कुन दिन भन्दा जुन दिन हामी कथा सुन्न जान्छौँ, जुन दिन हामी हाम्रा हातले दान गर्छौँ, भगवानको परिक्रमा गर्छौँ, भागवतीमा फुल चढाउँछौँ, भागवतमा फल चढाउँछौँ, भागवतमा शिर राखेर नमन गर्छौँ, यो दिन हाम्रो लागि श्रेष्ठ हो। किनकि वराह मरेको हो, हिरण्याक्ष मरेको हो। जब आवे सन्तोष धन तब अरू धन धोरी समान।
गुरुजीले निधारमा टीका लगाइदिनुहुन्छ, आहा क्या राम्रो लाग्छ। अरू दिन र आज दिन किन निधारमा टीका लगाएकै दिन अनुहार राम्रो देखिन्छ, उज्यालो देखिन्छ। अरू बेला त अनुहार अँध्यारो हुन्छ, हेरि नसक्नुहुन्छ टीकाको नलागेको दिन। कुनै दिन निधारमा टीका होस्, कुनै दिन निधारमा चन्दन होस्, कुनै दिन गलामा माला होस्, बडा सुन्दर लाग्छ। जस्तो नराम्रो मान्छे पनि क्रिम पाउडरले मात्रै सुन्दर हुन सक्दैन। त्यसैले वर अह वराह त्यो दिन हाम्रो लागि श्रेष्ठ। अनुभव गर्नु न तपाईँहरू, बाटोमा हिँड्दा कति गर्मी भयो, कति अप्ठ्यारो भयो, यहाँ आइपुग्नु भयो, त्यो सबै थकान मेटेर गयो। धन्न आइपुग्यो, छिटै आइपुग्यो, दुई अध्याय कथा सुन्न पाएँ, बडा आनन्द भयो। यहाँ भित्र बस्दा र बाहिरको अनुभवमा धेरै अन्तर हुन्छ, किनकि यहाँ भगवानको द्वारमा आएका छौँ, यहाँ सन्तोष मिलिरहेको छ, यहाँ शान्ति मिलिरहेको छ, यहाँ करुणा मिलिरहेको छ। भक्तवत्सल भगवानको। र आज अश्विन महिनाको शुक्ल पक्षको चतुर्दशी तिथिको दिनमा भगवानले वराह अवतार लिनुभएको थियो। यो दिन भगवानलाई खुब हामीले मान्छौँ, पूजा अर्चना गर्छौँ। विष्णुको एउटा रूप हो वराह रूप। यो कथा प्रसङ्ग यहीँ सम्पन्न गर्दै छायाबाट कर्दमजी हुनुहुन्थ्यो। कर्दमजी तपस्यामा लाग्नुभयो ब्रह्माजीको आदेश पाएर, र ब्रह्माजीको आदेश पाएर तपस्या गर्न थाल्नुभयो। उद्देश्य एउटै थियो, बोले के? विवाह गर्ने उद्देश्य। प्रजा सृजेति भगवान कर्दमो ब्रह्मणोदितः सरस्वत्यां तपस्नेपे सहस्राणं समागतः। 10,000 वर्षसम्म तपस्या गर्नको लागि लागि पर्नुभयो। नारायण भगवान प्रसन्न हुनुभयो। अगाडि आएर कर्दमजी वरम ब्रूहि वरदान माग्नुहोस् भन्दा प्रभु पहिले त धेरै चाहना थियो, पहिले त धेरै कामना थियो, तर आज हजुरको यो रूपलाई देखे पछाडि मैले आफ्नो स्वरूपलाई बिर्सिरहेको छु। म को हुँ थाहै छैन प्रभु। होइन कर्दम, त्यसो भनेर हुँदैन बाबु, वरदान माग भनेर भनिदिनु भयो। कर्दम ऋषिले वरदान माग्न चाहेनन्, भगवानले आफै दिनुभयो, तिमीलाई विवाह गर्ने इच्छा छ। बोले तिम्रो विवाह हुनेछ। कोसँग? बोले स्वयम्भू मनुकी माइली छोरी। मनु र शतरूपाबाट मैथुन सृष्टि हुँदाखेरि 5जना सन्तान हुन्छ। को को? बोले 2जना छोराहरू प्रियव्रत र उत्तानपाद, 3वटी छोरीहरू आकुति, देवहूति, प्रसूति। र यिनैका सन्तान हामी यहाँ अहिले पनि बढिरहेका छौँ। र माइली छोरी थिइन् स्वयम्भू मनुकी देवहूति, जसले देवताहरूलाई घरमै बोलाउँछन् उनको नाम हो देवहूति। तिम्रो उनीसँग बिहे हुनेछ। माग्न जानु भन्दा माग्न जानु पर्दैन, घरैमा पुर्याउन आउँछ। जाऊ तिम्रो कुटीलाई चाहिँ यसो बढार कुढार पार राम्रो बनाऊ भन्दा हुन्छ भनेर आज प्रभु जान चाहिँ म जान्छु, म पानी ग्रहण गर्छु, तर एउटा मेरो शर्त छ भन्नुभयो। के? म विवाह गर्छु, मेरो घरमा हजुर छोरो बनेर आउनु पर्छ। हुन्छ? तपाईँ पुत्र बनेर आउनुहुन्छ भने मात्रै बिहे गर्छु। सन्तानहरूले दियो बाल्न थाले, सन्तानहरूले भागवतको कथा लगाउन थाले, मठ मन्दिरको परिक्रमा गर्न थाले भने त्यसै तपाईँको कल्याण हुनेछ। तपाईँले दियो नबाले पनि हुन्छ, तपाईँले टीका नलगाए पनि हुन्छ, तर तपाईँले जति टीका लगाउनुहोस्, जति माला लगाउनुहोस्, चन्दन बन्दन गरिदिनुहोस्, सन्तानहरूले गर्दैनन् भने धेरै दिन तपाईँको यात्रा, पूर्व यात्रा, मृत्यु पछाडिको यात्रा सहज हुन सक्छ, बहुत हुन पर्छ, पीडा। त्यसैले कर्दम ऋषिले के भन्नुभयो? बिहे त म गर्छु, तर मेरो घरमा हजुर पुत्र बनेर आउनुहुन्छ भाइ। ओम इति, ल हुन्छ, म तिम्रो घरमा छोरै बनेर आउनेछु। अब कसले बिहे नगर्ला भन्नु त? भगवान नै हाम्रो घरमा पुत्र बनेर आउनुभयो। एउटा कुरो भन्छु, सन्तानहरू भोगी भयो भने मातापिताले रुनु पर्छ। कतिजना सन्तानको कारणले मुख देखाएर पनि हामी हिँड्न सक्दैनौँ। कतिजना मातापिताले केही गर्न सकेनन्, सन्तानले यस्ता यस्ता कार्यहरू गर्दै जसले गर्दा आज मातापिताको नाम उच्च छ, कल्याण भयो। कतिजना टिचर, कतिजना ठुला ठुला पढाउने विद्वान गुरुहरू पनि सन्तानहरूको कारणले आज मुख देखाउन लायक हुनुभयो। त्यसैले आज यहाँ के भन्नुभयो? आज उहाँले सोच्नुभयो तपाईँ मेरो घरमा पुत्र बनेर आउनुहुन्छ। पुत्रको दुईटा कर्तव्य हो। पुत्र आवश्यक छ गृहस्थ जीवनमा, छोरीबाट ममता फिजिन्छ, माया बढ्छ। छोरा जस्तै छोरीको पनि आवश्यकता हो। क्रियापुत्री भन्छ नि, किन भनेको क्रियापुत्री? कर्मपुत्र होइन र, ढिकुरामा बसेको हुन्छ छोरो काज क्रिया गर्न, त्यहाँ किन क्रियापुत्री भनेको? कर्मपुत्र हो नि त खासमा त। क्रियापुत्री किन भनेको त भन्दा कारण यही हो, हाम्रो समाजले छोरीलाई क्रिया गर्ने अधिकार दिएन, तर छोरो कर्ममा बस्छ, छोरो ढिकुरोमा बस्छ, तर कस्तो हुनुपर्छ हो? छोरीको जस्तै स्वभाव हुनुपर्छ। बुबा आमाको उद्धार गर्ने भए पुत्री हुनुपर्छ, पुत्र होइन। कुपुत्रो जाएत कचिदपि कुमाता न भवति। पुत्र कस्तो हुनुपर्छ? पुत्री बनिनुपर्छ, क्रियापुत्री बनिनुपर्छ। छोरीको जस्तो श्रद्धा, छोरीको जस्तो समर्पण, छोरीको जस्तो भाव निष्ठा नभइकन बुबा आमाको उद्धारै हुँदैन। त्यसैले पुत्र पनि पुत्री बनिनुपर्छ। पुत्र पुत्री बनिनुपर्छ अनि मात्रै बुबा आमाले पिण्ड पाउँछन्, जल पाउँछन्, बुबा आमाको अङ्ग बनिन्छ। पाँचै दिनमा सकिँदैन, के गर्छ, मरे पछाडि खनाने हो। अब यस्ता छोराहरू जन्मिँदैछन् त खै कहाँ, केही हुँदैन, सब भताभङ्ग, सब भताभङ्ग। त्यसैले यस्ता सन्तान नजन्मिउन्, सन्तान यस्ता नजन्मिउन्। त्यसैले पुत्रको महिमा यस कारणले हो, श्राद्ध हुन्छ, पिण्ड हुन्छ, बस्छन् कर्ममा, यस कारणले हो महिमा। तर छोराको पनि छोरीको पनि उत्तिकै आवश्यकता छ। त्यसैले यहाँ भन्नुहुन्छ, तपाईँ मेरो घरमा पुत्र बनेर आउनुहुन्छ भने मात्रै हे प्रभु म विवाह गर्छु। तथा शचाहं परिवोढुकाम समानशीलं गृहमे निवेदो। ल हुन्छ, मै तिम्रो घरमा पुत्र बनेर आउँछु, जाऊ बिहा गरेर भन्दिनु भयो। कर्दम ऋषि खुसी हुनुभयो, आफ्नो घरमा कुटियामा आउनुभयो, लिपोत गर्नुभयो। स्वयम्भू मनु माइली छोरी पुर्याउन आए, म परम भाग्यमानी हुँ। कर्दम ऋषिले भन्नुभयो, किन? हजुरकी परम सुन्दरी छोरी म जस्तै एउटा वृद्ध योगी तपस्वीले हजुरले दिन खोज्दै हुनुहुन्छ। रूप नमिल्ला, सम्पदा नमिल्ला, वैभव नमिल्ला, तर पनि हजुरकी छोरीसँग म विवाह गर्छु, किनकि सुशील छिन्, गुणवती छिन्, त्यसैले म विवाह गर्छु भन्नुभयो। तर मेरो एउटा शर्त छ। हुनेवाला ज्वाइँले भन्नुभयो, के शर्त छ? एउटा छोरो भए पछाडि घर छोडिदिने, दिने कि नदिने छोरी? ज्वाइँले के भन्नुभयो? एउटा छोरो भए पछाडि घर छोडिदिन्छु, दिने कि नदिने भन्दा अब देवहुतीले हात जोड्दै भनिन्, एउटा छोरो भएर जङ्गल जानुहुन्छ भने हुन्छ, म विवाह गर्छु पो भनिन्। छोरीले आफै मन्जुर गरे। हेर्नु त, विवाह भनेको भोगको लागि होइन, भगवानको उपासना गर्नको लागि। आजकल मान्छेहरूले विवाहको उद्देश्य नै बिर्सिँदैछ। किन विवाह गरेको? झगडा गर्ने। किन विवाह गरेको? सम्बन्ध विच्छेद गर्ने। यस कारणले होइन। पति र पत्नी एक एक अङ्ग मिलेर जीवनमा लक्ष्य पुरा होस्, देवताको कार्य होस्, पितृहरूको कार्य होस्, आफ्ना सन्तानको सेवा होस्, माया ममता बढोस् भन्नको लागि सन्तान विवाह गरेको। सन्तानहरूले संस्कार जानुन् भन्नको लागि, जन्म के हो, मृत्यु के हो, यो सब कुराहरूको शिक्षाको लागि नै सन्तानको आवश्यकता पर्दछ। ल हुन्छ भन्नुभयो देवहुतीले, विवाह गरेर दिनुभयो। फेरि तपस्यामा बस्नुभयो। शरीर जर्जर थियो। 36,000 वर्ष पछाडि आँखा खुल्यो। ऋषिले गएर हेर्नुभयो त देवहुती त पङ्खा लिएर अन्किँदैछन्। पितृभ्यां प्रस्तुते साध्वी पतिमिङ्गित कोविदा नित्यं पर्यचर प्रीत्या भवानी व भवान प्रभु। जसरी कैलाशमा भवानीले भोलेनाथको सेवा गर्छिन्, यस्तै गरेर देवहुतीले बोले के गरिरहेकी छिन्? कर्दम ऋषिको सेवा गरिरहेकी छिन् आफ्नो भजनानन्दी पतिलाई। थाहा छ एउटा कुरो, अनुहार राम्रो सेवाले हुन्छ, क्रिम पाउडरले मात्रै पनि हुँदैन। उता तलतिरका हाम्रा भाउजूहरू, आमा दिदीबहिनीहरू के गर्छन् त भन्दा नेपालको क्रिम लाउन छोडे स्विजरल्यान्डको लाउँदो रहेछ। कहाँको अरे भन्नु त? स्विजरल्यान्डको क्रिम के हुन्छ त्यसमा? हावा मात्रै हुन्छ, क्रिम हुँदैन। यत्रो बट्टा हुन्छ, निचरो फुस्स गर्छ, कुकरमा सिटी लागे जस्तै जान्छ हावा। 10 रुपियाँको पनि हुँदैन, एउटा क्रिमलाई 1000 रुपियाँ पर्छ। राम राम राम। तपाईँहरू गौ सेवा गरेर मातापिताको सेवाले फेसवास कहाँ लाउनु पर्छ? पहाडको पानीमा। यति राम्रो पानीमा के को फेसवास लाउनु पर्छ? झर झर झर। मन शुद्ध छ, भावना शुद्ध बनायो। त्यसैले यहाँ देवहुतीले के गरिन्? कुनै नक्कल झक्कल थिएन, भोलि पतिको सेवा थियो। ईश्वर सम्झेर हरि सम्झेर सेवा गरिन्। र वास्तवमा नारीको लागि भगवानले छुट्टै तीर्थको व्यवस्था गरिदिनु भएन। जो नारीले वर्ष दिनमा एकचोटि पतिको चरण छुन्छिन् ढोक्छिन् भने सारा तीर्थहरू उनैको हो, भोलि कहाँ उनैको साथमा हुन्छ। नारीको हक यो छ। किन भन् त्यही भएर तपाईँहरूले सत्यनारायणको पूजा, स्वस्थानीको पूजा गर्नुहुन्थ्यो। अनि तीजको व्रत लिइसके पछाडि किन लोग्नेको गोडा धोको त?
ए राधे राधे भन्दैन न हौ सबै। पानी खानु भनेको छैन नि मैले, फेरि मनगढन्ते कुरा गर्नु हुँदैन। शास्त्रलाई अगाडि राखेर शास्त्र विपरीत हिँड्नु हुँदैन। श्रीमतीलाई लोग्नेको गोडा धुने अधिकार छ, पानी पिउने अधिकार छैन। पानी पिउनु हुँदैन अर्काका गोडाले, दुनियाँदारी गरेको हुन्छ। बास व्रत लिनुहुन्छ तिजको, अनि बेलुका केही खानु पर्यो भने पतिलाई अगाडि कुर्सीमा राख्ने, अनि यो तिनवटा औँलाले गोडा धुने। कुन कुन? यो तिनवटा औँला, बुढी औँलो अनि यो माझको दुईटा औँलो लिएर पतिलाई तल राखेर माथिबाट औँखराबाट पानी निकाल्ने, अनि औँखराबाट यो तिनवटा औँलामा जति पानी निक्लिन्छ त्यो पानी स्वाट्ट यहाँ सिउँदोबाट लगेर चुल्ठोमा लगेर छोडिदिने। यो हो नारीलाई यो अधिकार दियो। या पतिम हरिभावेन भजे श्रीरिव तत्परा हरि आत्मान हरिर्लोके पत्या श्रीरिव मोदते। यही हो हरि माने। किन छोरा मान्छे जतिखेर पनि तीर्थ जान सक्छ, यति चाहिँ हो, तर पानी खानु भनेन। श्रीमतीलाई यहाँ सिउँदोबाट चुल्ठोमा लगेर त्यो जल छिर्किने अधिकार छ, किनकि यहाँ सिउँदो हो, जहाँ सिन्दुरको भाग लाउनुहुन्छ, जहाँ सिमाना छ त्यहीँसम्म हो। तब यहाँ के थियो त भन्दा पतिलाई जहिले पनि तीर्थ जान सक्छ छोरा मान्छेले चाह्यो भने, तर नारीहरूले आमा दिदीबहिनीहरूले तीर्थ जानु पर्यो भने, देवघाट जानु पर्यो भने 15 दिनदेखि अगाडि सल्लाह गर्नुपर्छ घरमा। हो कि भन्नु त? सहकारीले लान्छ अरे, फलानु संस्थाले लान्छ अरे, बुढा म पनि जान्छु, मिठो मिठो पकाएर खुवाउनु पर्छ, बुढालाई चिल्लो लाउनु पर्छ। अनि दया लाग्यो भने लानु त ल, कति पैसा चाहिन्छ, के गर्छ, कतिजना जान्छौ, कस्ता हुन्छन् मान्छे, सबै बताउनु पर्छ। नभए कहाँ भुत्तै निस्केर हिँड्न पाउनुहुन्छ हौ? पाउनुहुन्न। ल ल जा भनेर ठिक्क लुगा सुगा प्याकिङ गरेर हिँड्ने दिन बिहान ठिक्क परेको थियो। कस्तो दशा लागेको, घरमा गाई ब्याइदियो, तीर्थै जान पाएन। ल हेर्नुहोस्, नारीलाई कति धेरै बन्धन हुन्छ सम्झिनु त। अब बन्धन भयो कि भएन? त्यो गौ सेवा गर्ने मान्छे छैन, म त सक्दिनँ है बुढी नजा, बरु फेरि अर्को लटमा जानु, अर्को होलमा जानु, अर्को समूहमा जानु भनेर बुढाले भनेपछि लौ न त भनेर फर्केर घरै बस्नुपर्छ। 15 दिन अगाडिदेखिको पनि क्यान्सल। त्यसैले भगवानले के भनिदिनु भयो, नारीहरूलाई पतिको सेवा प्रसन्न भएर असल पतिहरूको, धार्मिक पतिहरूको र ज्ञानी पतिहरूको, पत्नीको भावना मनलाई बुझ्ने पतिको जुन नारीले सेवा गर्छिन् त्यो नारीले बाहिर तीर्थ घुम्नै पर्दैन। त्यसैले यहाँ के भन्नुभयो, देवहूतिले पनि पतिको सेवा गर्न थालिन्। माइत के हो बिर्सिन्, किन छोरीले विवाह गरेर आइसके पछाडि माइतीको प्रशंसा होइन, आफ्नै घर जस्तो भए पनि त्यसलाई रिझाउनु पर्छ, खुसी बनाउनु पर्छ। माइतीको प्रशंसाले त्यो घरमा विवाद सुरु हुन्छ, वाद सुरु हुन्छ, झगडा प्रपञ्च हुन्छ, घरमा अशान्ति बढ्छ। आफ्नै घरलाई श्रेष्ठ मान्नुपर्छ। तुष्टोहमद्य तव मा न विमानदाय। कर्दम ऋषिले भन्नुभयो, देवी म प्रसन्न छु तिमीसँग, तिमीसँग प्रसन्न छु, वरदान माग के चाहियो भन्दा म के मागौँ प्रभु? नारीको लागि अरू माग्ने चिज नै के हुन्छ र? तर हजुरले एउटा छोरो भए पछाडि घर छुट्छु भन्नुभयो। बिहे गरेको आज 36 वर्ष भयो, छोराछोरी छैन। ए हे मलाई याद आयो देवी भनेर उहाँले कामक विमानको रचना गर्नुभयो। एक अध्यायमा पुरै विमानको वर्णन छ। कामक सबैभन्दा पहिलो विमान कसले बनायो थाहा छ? भारद्वाज ऋषिले। भरद्वाज विमान शास्त्र भन्ने छ, दुईटा किताब छ। जर्मनीको युनिग्रेड विश्वविद्यालयमा एउटा पुस्तक छ, दुईटा पुस्तक छ, एउटा अमेरिका नासाका वैज्ञानिकहरूले राखेका छन् विमान शास्त्र भन्ने। 500 देखि 700 एउटा विमान बनाउने तरिका छ। यहाँ पहिलो ऋषि हो भरद्वाज ऋषि। र हाम्रा ऋषि कर्दम ऋषिले कस्तो विमान बनाउनु भयो? कामना अनुसारले मनको गतिले चल्नेवाला। ठुलो बनाउनु पर्यो भने ठुलो, मान्छे हजारौँ अट्ने, सानो बनाउनु पर्यो पहाडको ठाउँ आयो, साँगुरो आयो, स्वाट्टै त्यो मनले सम्झेर सानो बनाउने बित्तिकै सानो हुन्थ्यो, स्वाट्टै त्यो ठाउँ पनि निस्किन्थ्यो। यस्तो विमान विज्ञानले बनाउन सक्दैन। र ऋषिहरूले केले चलाउनु भयो भन्नु त? तेलले पनि होइन, पेट्रोलले होइन, डिजलले होइन, मट्टी तेलले होइन, दाउराले होइन, केले? मनको गतिले चल्नेवाला कामक विमान मनले। एउटा कुरो थाहा छ, यो विज्ञानले अहिले खोजी गर्दैछ। चटक्क हेर्नुहोस् त, तपाईँहरूले गोजीमा बोकेको मोबाइल, फिङ्गर प्रिन्ट, फेस लक, यो खोजी गर्दै गर्दै आउँदैछ। आयो कि आएन भन्नु त? स्क्रिन टच, हातले आउने सो छोएर मोबाइलको लक खोल्नुहुन्छ कि खोल्नुहुन्न? अहिले फिङ्गर प्रिन्ट पछाडिबाट औँलो दबाएर पनि मोबाइल खोलिन्छ, त्यो छोडिदिनुहोस्। अहिले अर्को मोबाइल आइसक्यो, के फेस लक, यसो गरेर अनुहार देखाउँदाखेरि फ्याट्टै लक खोलिन्छ। तर मान्छे अभर पर्न सक्छ नि फेस लकमा फेरि हिँड्दा हिँड्दै औँलो काट्यो भने फेरि त्यसैले ऋषिहरूले हाम्रो फिङ्गरप्रिन्ट होइन, मनले चल्नेवाला विमान बनाउनु भयो। किन? मनले कहिले धोका दिँदैन, मनले धोकै दिन सक्छ, एक समान गति हुन्छ। त्यसैले औलो काटिन सक्छ नि त बाइक चलाउनु, अनि उसको मोबाइलको लक कसले खोल्छ? अस्ति म तराईमा एकजना भाउजू सानो अबर परिन्, किन भन्दा मोबाइल राम्रो किनेको रहेछन्, फेस लक सिस्टम गरेछन्, अनुहारको लक फेस लक भनेको होइन, यसो गरेर फेस लक सिस्टम गरिन्, भोलिपल्ट यस्तो फेस लक खोल्न खोजेको अनुहारै खोलिँदै खोलिँदैन, कसो गर्दा पनि खोलिँदैन। किन भनेर भन्दा क्रिम पाउडर लगाएर फेस लक गरेको रहेछन्, अब खोल्ने बेलामा क्रिम पाउडर थिएन, खोलिँदै खोलिँदैन। ल हेर्नुहोस्, अबर पऱ्यो कि परेन त त्यसले। त्यसो भएको हुनाले सब धोकेबाज हुन्, तर मनले कहिले धोका दिँदैन। वास्तवमा यही कहिले औलो काटिन्छ, कहिले के हुँदैन, कहिले के हुँदैन। त्यसैले हाम्रा ऋषिमुनिहरूले ड्राइभर पनि नचल्ने, पेट्रोल पनि नचल्ने, मनले चल्नेवाला गति कामक भोलि कस्तो थियो, भूषणानि परार्घ्यानि भरियांसी धुमन्ति च अन्नम सर्वगुणोपेतम पानम चैव अमृताशवम्। त्यसैले मनको वशीभूत हुनुहोस्, मनलाई गोविन्दलाई राख्नुहोस्, तनमा सही बस्नु। राम्रा राम्रा घर हुन्, सबैका धनी हुन्, सबै सुखी हुन्, तर मनमा मन भगवानको भयो भने, घरमा बसेर मन ईश्वरको भयो भने तिनीहरू कहिले धोका खाँदैन। भन्न खोजेको यही। विमानमा बस्नुभयो, परिभ्रमण गर्दै गर्दै जाँदा पहिलो सन्तान भयो छोरी, दोस्रो सन्तान भयो छोरी, तेस्रो सन्तान भयो छोरी, नौवटासम्म के भए? छोरी छोरी भए। किन थाहा छ? भगवान पुत्र बनेर आउनुभयो भने नौवटा छोरी पठाउनुहुन्छ। किन होला भन्दा नौवटा छोरी भनेको नवधा भक्ति। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मनिवेदनम। बस नौवटा छोरी पछाडि भगवान दशौं नम्बरमा पुत्र बनेर आउनुभयो कि नारायण भगवान स्वयं कपिल बनेर आउनुभयो। उत्तम तिथि, उत्तम नक्षत्र, उत्तम मुहूर्तमा साक्षात भगवान नारायणले कपिल अवतार धारण गर्नुभयो। आकाशबाट फुलको वृष्टि भयो, सबैले कपिल देव भगवानको जय जयकार गरे। बोलो कपिल देव अवतार भगवानको, कपिल देव भगवानको। ल अब अहिलेलाई कथा यहीँ राखेँ, 12 बजेर थोरै 2-4 मिनट पनि बढी गयो, फेरि 1 बजे पछाडि हामी आइहाल्नुपर्छ। त्यसो भएको हुनाले अब एउटा सानो मिठो भजन हामीले सुनौँ अनि आरती गरौँला, पुष्पाञ्जली गरौँला। अगाडि प्रसाद छ। आज स्वनाम धन्य श्रद्धेय परम तपस्वी शिखर बाबा, उहाँको पिताजी, उहाँका माताजी सपरिवारहरू मिलेर यो चोटि भागवतीय गङ्गामा हामी सबैलाई एकत्रित बनाइदिनु भएको छ। यो बडा ठुलो अवसर पनि हो र भागवतका कथाहरू श्रवण गर्दै हामीले आफूले आफूलाई मनले भगवानको भजन, मनले प्रभुको स्मरणतर्फ हामी लागिरहेका छौँ। अब मैले हुन त अहिले यहाँ अब देवहूतिको प्रसङ्ग अगाडि बढाउन सकेन, यहीँ पुर्याउँदै कपिल देवजीको अवतार हुन्छ। अब दक्ष प्रजापतिको चरित्र, ध्रुव चरित्र, अजामिल उपाख्यान होइन, त्यहाँसम्म हामी पुग्दैनौँ। अनि आज गएरै हामी सिधै गएर पृथु चरित्र, पुरञ्जन उपाख्यान सकेसम्म हामी अहिले जडभर चरित्रसम्म हामी पुग्नेछौँ। पर्सि हाम्रो कृष्ण जन्म हो, भोलि वामन चरित्र, वामन जन्म उत्सवसम्म हामी हाम्रो यात्रा पुग्नेछ। र यसैले अहिले हामी अब तृतीय स्कन्धको कथाहरूलाई, सारगर्भित कथाहरू सुनिरहेका छौँ। अहिलेलाई एउटा भजन भक्तवत्सल भगवानको
के छ जादु बाँसुरीमा, के छ जादु बाँसुरीमा, लट्ठै बनायो। कृष्ण तिम्रो बाँसुरीको धुन कति प्यारो।
सबैले जय हो।
कृष्ण तिम्रो बाँसुरीको धुन कति प्यारो, कृष्ण तिम्रो साली प्रभु जान्थ्यो वन वन, गोपिनीको प्रेम ठुलो रुन्थ्यो मन मन। गाई बछाडी प्रभु जान्थ्यो वन वन, गोपिनीको प्रेम ठुलो रुन्थ्यो मन मन। के छ जादु बाँसुरीमा, के छ जादु बाँसुरीमा, के छ जादु बाँसुरीमा, के छ जादु बाँसुरीमा, लट्ठै पो बनायो। कृष्ण तिम्रो, कृष्ण तिम्रो बाँसुरीको धुन कति प्यारो, कृष्ण तिम्रो बाँसुरीको धुन कति प्यारो। यमुनाको निलो जल कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। यमुनाको निलो जल कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। के छ जादु बाँसुरीमा, के छ जादु बाँसुरीमा, के छ जादु बाँसुरीमा, के छ जादु बाँसुरीमा, लट्ठै पो बनायो। कृष्ण तिम्रो, कृष्ण तिम्रो बाँसुरीको धुन कति प्यारो, कृष्ण तिम्रो बाँसुरीको धुन कति प्यारो, कृष्ण तिम्रो बाँसुरीको धुन कति प्यारो।
भक्तवत्सल।